सर्वप्रथम सबैलाई नमस्कार। म अहिले कर्णाली प्रदेश सुर्खेतमा छु। भौतिक तथा पूर्वाधार सहरी विकास मन्त्रालयमा छु। म मन्त्रीज्यूसँग मेरो भेटघाट पनि भइसकेको छ। विशेष गरेर म कर्णालीको बारेमा केही बोल्नेछु अनि मन्त्रीज्यूको मुखबाट के आवाज सुन्न चाहनुहुन्छ तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। विशेष गरेर भूगोलकै क्षेत्रमा हेर्ने भने ठुलो जिल्ला डोल्पा जिल्ला अनि पिछडिएको जिल्ला पनि डोल्पा जिल्ला। कर्णालीको बारेमा मैले आवाज उठाउन लागिरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद। नमस्ते।
नमस्ते।
पिछडिएको जिल्ला भनेको डोल्पा जिल्ला, भौगोलिक क्षेत्रमा हेर्ने भने पनि ठुलो जिल्ला नै डोल्पा जिल्ला।
धन्यवाद। विशेष गरेर हाम्रो यो जुन अहिले भौतिक मन्त्रालय अन्तर्गतको जुन कुरा उठाउनुभयो, त्यसमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो जुन डोल्पा जिल्लाको बारेमा भूगोलको एउटा सबैभन्दा महत्त्वपूर्ण ठुलो जिल्ला रहेको अवस्था छ। दुर्गमताको हिसाबमा हामी यो 10वटा जिल्लामध्येमा हामी 9औँ जिल्ला पर्छौँ र 10औँ जिल्ला हुम्ला सडक सञ्जालको अवस्थाको हिसाब गऱ्यो भने र भौगोलिक विविधताको हिसाब र भूगोलको घनत्वको हिसाबमा हेर्ने भने डोल्पा जिल्ला एकदम पिछडिएको अवस्था र ठुलो जिल्ला पनि छ। जस्तै अरू जिल्लाहरूमा विकासको मोडालिटी, विकासको प्रणालीमा अलि कम बजेट गए तापनि हाम्रो डोल्पा जिल्लामा चाहिँ त्यसको अलिकति फराकिलो ढङ्गले विकासको प्रणाली जानुपर्छ भन्ने मान्यता रहेको छ। र विकास गरेर अहिले त्यहाँको सडक सञ्जालको स्थिति, त्यहाँको पुलहरूको स्थिति हेर्ने हो भने हाम्रो त्यहाँ पनि प्रदेश सरकारले गरेका कामहरू केही नतिजामूलक अहिले निस्केको अवस्था छ। र अहिले भन्यो भने हामीले सङ्घीय सरकारको जुन भेरी करिडोरको लाइफलाइन हामी सोचिरहेका छौँ, त्यसमा चाहिँ अलिअलि काम ढिलासुस्ती भइरहेको अवस्था छ। किन भन्दाखेरि पुलहरूको क्षेत्रमा र सडकहरूको क्षेत्रमा सरकारले पनि राम्रोसँग ताकेता नगरेको र निर्माण व्यवसायी सङ्घका साथीहरूले पनि राम्रोसँग काम नगरेको अवस्थाले डोल्पा जिल्ला अझै पनि सङ्घ सरकारको मातहतमा रहेका कारणले अलिकति जे होस् हामी अझ दुर्गमतामै रहेको र त्यहाँको काम हामी सेवा जुन सेवाग्राहिता लिनेहरूले पनि अझ फरक महसुस भएको अवस्था छ। यसलाई चाहिँ सङ्घीय सरकारले तदारुकता साथ हेर्नुपर्छ भन्ने मेरो बुझाइ छ। र विशेष गरेर कर्णाली प्रदेश सरकारले अहिले के गरेको अवस्था छ भन्दाखेरि हामीले जुन त्यहाँका हाम्रो डोल्पा जिल्लाको भूगोलको कठिनाइ, जस्तै हामीले पहिलो प्राथमिकता त हामीले त के दिनुपर्छ भन्दाखेरि पर्यटन क्षेत्रको आधार सोच्नुपर्छ। किनभने जस्तै डोल्पा जिल्लाको सबैभन्दा महत्त्वपूर्ण भनेको पर्यटन क्षेत्रको आधार भनेको फोक्सुण्डो ताल। त्यो ताललाई हामीले कहाँसम्म जोड्नुपर्छ भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रियसम्मको सञ्जालमा त पुगिसकेका छौँ, तर विकासको मोडालिटी हेर्ने भने हामीले र फोक्सुण्डो रारा ट्रेललाई चाहिँ हामीले जहिले पनि पहिलो प्राथमिकता राख्नुपर्छ र त्यसले गर्दाखेरि के हुन्छ, डोल्पामा हामीलाई चाहिँ पर्यटनको आगमनमा चाहिँ एकदम राम्रो हुन्छ। र विशेष गरेर अझ त्यसलाई चाहिँ मुस्ताङसँग जोड्नुपर्छ। किन भन्दाखेरि मुस्ताङसँग जोड्यो भने त्यहाँ विभिन्न किसिमका पर्यटकहरू चाहिँ डोल्पा आउने अवस्था हुन्छ र त्यसले गर्दा के हुन्छ, हामीलाई पहिलो प्राथमिकतामा पर्यटन क्षेत्रको आधारमा ठुलो टेवा योगदान पुग्छ। र अर्को कुरा चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि जुन हामीले यो जस्तै पूर्वी रुकुमसँग जोड्ने जुन अहिले हामीले माछा भनेर हामीले चाहिँ जुन त्यो सडकलाई चाहिँ अझ हामीले मध्य पहाडी लोकमार्गसँग कसरी त्यसलाई जोड्ने, त्यो जोड्यो भने पनि हामीलाई के हुन्छ भन्दाखेरि त्यहाँ सडक सञ्जालहरू राम्रो पुगेको अवस्था हुन्छ। र दोस्रो कुरा भनेको हामीले जस्तै अहिले माथि मुस्ताङ छारका जुन अहिले सबैभन्दा महत्त्वपूर्ण सडकको सञ्जालमा रूपमा हेरेका छौँ, त्यसले तिनवटा अप्पर डोल्पालाई एकदम सहजता ल्याउनको लागि जस्तै सेफोक्सुण्डो गाउँपालिका, थार्कापाङसोङ गाउँपालिका र डोल्पा बुद्ध गाउँपालिकालाई कसरी हुन्छ माथिल्लो अप्पर डोल्पालाई पर्यटन क्षेत्रको आगमन हुनको लागि त्यहाँ एउटा राम्रो अहिले बजेटिङको अवस्था पनि छ र कसरी हुन्छ त्यो टुरिज्म क्षेत्रलाई हामीले अप्पर डोल्पालाई प्रमोट गर्ने हो भने बल्ल हामीले एउटा विकासको मोडालिटीमा ठुलो फड्को मार्न सकिन्छ। विशेष गरेर कर्णाली प्रदेश सरकारले यो अहिले भौतिक मन्त्रालयले चाहिँ डोल्पा जिल्लालाई एउटा भूगोल पनि ठुलो भएको अवस्था छ र त्यहाँका सडकहरू, भित्री सडकहरू चाहे सडक गुरुयोजनाहरूलाई महत्त्वपूर्ण प्राथमिकता अगाडि बढाएको छ। र विशेष गरेर अब कतिपय कुराहरू चाहिँ अब फेरि तपाईँसँग जोडिने नै छ भन्ने कुराहरू चाहिँ म राख्न चाहन्छु।
धन्यवाद। मन्त्रीज्यूले केही कुराकानी बोलिसक्नु पनि भएको छ। हामी कर्णाली प्रदेशमा छौँ। छिट्टो होला भन्न त सकिन्न, ढिलो हुनेछ र काम सफलता हुनेछ। मन्त्रीज्यूले अहिले भनिसक्नु भएको छ, 10वटा जिल्लाको बारेमा पनि कुरा गरिसक्नु भएको छ। छिट्टो पनि हुनुपर्छ भन्ने पनि छैन, विकास हुनेछ, सफल हुनेछ मन्त्रीज्यूले भनेको जस्तै। ल, धन्यवाद हजुरलाई पनि। है, मैले यी दुई शब्द हजुरले बोल्न पाउँदा म आज खुसी नै छु। ढिलो भए पनि सफलताको सफल हुनु पर्यो। जनताहरूलाई पनि केही आवाज उठाउनु छ भनेपछि भिडियोमा आउनु पनि होला, तपाईँहरूसँग जोडिनु पनि हुन्छ। उहाँले चाहिँ केही विशेष कुराहरू भनिसक्नु पनि भएको छ।
धन्यवाद, नमस्कार। यस्तै भिडियो चाहिँ जारी नै हुनेछ। सर्वप्रथम एम्बु राजा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।